होइन, सबभन्दा पहिले यो आजको जुन घटना भयो वास्तवमा यो साह्रै धेरै दुःखद र यसको मैले सबभन्दा धेरै दुःख व्यक्त गर्न चाहन्छु। एउटा कलिला उमेरका भाइबहिनीहरू, छोराछोरीहरू आज यसरी अनाहकमा मरेका छन्, मारिएका छन्। जुन घटना आज भयो हैन, उनीहरूको एजेन्डाको विषयवस्तुको सन्दर्भ एकदम जेन्युन एजेन्डाहरू छन्, उनीहरूले उठाएका एजेन्डाहरू। तर एजेन्डालाई जुन रूपमा लिएर जानुपर्ने हो त्यसको आन्दोलनको नेतृत्व गर्ने मान्छे खासै कोही देखिएन र त्यो सेन्टिमेन्टमा केटाकेटीहरू एकदम एग्रेसिभ भएको एउटा माहौल देखियो। जुन अहिले सामाजिक सञ्जालबाट एउटा आह्वान गरिएको, तर कसले गरेको, कसरी गरेको, किन गरेको भन्ने विषयवस्तुको सन्दर्भमा अलिकति अन्यलताको स्थिति छ। तर जे कारणले होस्, यदि धेरै नेपालीका छोराछोरीहरू जुन आज मारिएका छन् त्यो वास्तवमा धेरै दुःखद छ। म यसको सरकारलाई रेस्पोन्स लिन र उनीहरूको घाइतेहरूको उपचार र यी मरेकाहरूको प्रतिको जुन रेस्पोन्स सरकारले लिनुपर्छ। तर अब एजेन्डाको सन्दर्भमा उनीहरूले जसरी अहिले कुरा उठाइरहेछन् त्यो अलिकति एजेन्डा सुन्दाखेरि कसै कसैले प्रभोग गर्न खोजेको जस्तो पनि देखिन्छ। दुर्गा प्रसाई अथवा राप्रपाको नामबाट पनि कता कतै प्रभोग यो हामीले गरेको भन्ने बनाउन खोज्ने, माओवादीहरूले पनि यसको हामीले गरेको भन्ने बनाउन खोज्ने र यताउतै अब यसलाई यो सेन्टिमेन्टलाई क्यास गर्न समर्थन गर्ने, होइन, फलानुलाई हाम्रो समर्थन छ, अर्काको समर्थन छ भन्ने कुराको एउटा पेनिट्रेट गर्न, यसलाई प्रभोग गर्न पनि खोजिएको अवस्था हामीले देखिरहेछौँ। त्यो कसैले पनि गर्नु हुँदैन। र उनीहरूका एजेन्डाको सन्दर्भमा हाम्रो भर्खर हिजो सम्पन्न भएको महाधिवेशनले पनि जेन–जी पुस्ताको विषयमा उनीहरूका मुद्दाको पहिचान गर्ने र सम्बोधन गर्ने कुराको प्रतिबद्धता जाहेर गरेको छ। हिजो मात्रै हामीले त्यो घोषणा गरेर आएका छौँ विधान महाधिवेशनबाट। सरकारलाई त्यसमा हामीले आग्रह पनि गरेका छौँ, होइन। अब उनीहरूका एजेन्डा खास गरी हामीले निरन्तर बोल्दै पनि आइरहेका छौँ। उनीहरूले को एजेन्डा के हो त भन्दाखेरि उनीहरूले सुशासन खोजेका छन्, पारदर्शिता खोजेका छन् र राजनीतिक या ब्युरोक्रेटिक क्षेत्रका र पावर पहुँचमा भएकाहरूको जीवनको बढोत्तरी देखेर त्यो चिज कसरी भयो भन्ने कुराको प्रश्न गरेका छन्। त्यो भनेको पारदर्शिताको खोजी गरेको हो, होइन। र आफूले सेवामा एउटा पारदर्शिता र न्यायोचित सेवाको कुराको उनीहरूले खोजेका छन्। त्यो चिजमा सरकारले राम्रो गरी रेस्पोन्स गर्नुपर्छ। फेरि फेरि आज जुनसुकै दुर्घटना भए पनि, घटना भए पनि त्यो एजेन्डाले हामीलाई सेन्सिटाइज गर्नुपर्छ, होइन। यसले एउटा नयाँपन खोजेका छन्, त्यो नयाँपन हामीले दिनुपर्छ। किनकि त्यो एजेन्डा आजको जेन–जी जुन टेक्नोलोजीभित्र इन्जोय गरेर हुर्किएको पुस्ता हो। यो पुस्ताले व्यवस्था परिवर्तनको आन्दोलन देखेको छैन, होइन। जेल नेलको एउटा खालको सङ्घर्षको यात्रा यसले वहन गरेको छैन, किनकि ऊ पछाडि नै जन्मियो, उसको कुनै दोष पनि छैन। उसले आज उसले खोजेको चिज चाहिँ उसको लाइफमा अथवा जीवन स्तरमा रूपान्तरण खोजेको छ र त्यो जीवन स्तर खोजेको, पारदर्शिता खोजेको, सुशासन खोजेको, होइन, र एउटा समग्रमा एउटा सिस्टम खोजेको छ। त्यो प्रति फुल सरकारले र सिङ्गो देशले, पोलिटिकल पार्टीहरूले, नेतृत्वकर्ताहरूले त्यसलाई रेस्पोन्समा लिनुपर्छ, त्यसबाट शिक्षा लिनुपर्छ। त्यो दिशामा पार्टी मुभमेन्ट, त्यो दिशामा देशको मुभमेन्ट, त्यो दिशामा चाहिँ अगाडि बढ्ने कुराको कमिटमेन्ट जाहेर गर्नुपर्छ, होइन। त्यो दिशामा हिँडेको प्रत्याभूति आम नेपालीलाई, नयाँ पुस्तालाई दिनुपर्छ। त्यो नै यसको मलाई लाग्छ एउटा सन्देश हो भन्ने मैले ठान्छु। त्यो नयाँ पुस्ताका त्यो जसको नेतृत्व त्यसले कसैले स्कुलिङै कसैले पाएको छैन नि त, उनीहरूलाई थाहा छैन। सामान्यतया सुरक्षाको नियमले संसद भवनभित्र प्रवेश गरेर आगो लाउने स्थिति निर्माण भएपछि त्यो प्रहरीलाई र सुरक्षाकर्मीहरूका केही बाध्यात्मक कदमहरू हुन्छन्। त्यो फन्दामा सायद यो घटना पर्यो है। अब आदेश चाहिँ सडकमै त्यस्तो खालको परिस्थिति हो भने सरकारको अथवा गृहमन्त्रीको आदेश बिना घटना घट्दैन, नत्र यो केही यस्ता नर्म्सहरू छन् जहाँ चाहिँ आदेश अलरेडी आदेशको स्थिति बन्छ, होइन। सेन्सिटिभ ठाउँहरूमा चाहिँ त्यो प्रवेश गरेर त्यसमा आगो लगाउने अथवा त्यसलाई ध्वस्त पार्ने प्रयास गर्दाखेरि त्यो खालको स्थिति बन्छ। सायद त्यो बच्चाहरूलाई त थाहा छैन, उनीहरू चाहिँ एउटा एग्रेसिभली त्यहाँभित्र पसे।
अब त्यो प्रहरीले सुरक्षाकर्मीले पनि एउटा सहने ठाउँसम्म त पक्कै सह्यो होला र उसको पनि एउटा बाध्यात्मक परिस्थिति निर्माण भयो होला। जे कारणले होस् यो घटना दुःखद छ, मैले भनि नै हालेँ होइन। अब यो घटनालाई अब फेरि यसलाई अगाडि बढ्न नदिने गरी यो रेस्पोन्स गर्नुपर्छ। जस्तो अब सामाजिक सञ्जालको कुरा पनि सँगसँगै जोडिएको छ। अब यो पुस्ता सामाजिक सञ्जालकैमा पनि इन्जोय गरेर आएको पुस्ता हो। अब अहिले सामाजिक सञ्जालमा लगाइएको केही ब्रेकको कुरासँग जोडिएर पनि उनीहरूलाई अलिकति एग्रेसिभ बनायो होला। तर यो के हो भने यो सबै आम नेपालीले र यो अब हरेक चाहिँ नयाँ पुस्ताका युवा युवतीहरूले पनि बुझ्नु जरुरी छ कि हाम्रो देशभित्र सञ्चालन हुने कुनै पनि सामाजिक सञ्जाल दर्ता हुनुपर्छ है। सरकारले भनेको दर्ता गर, यहाँको एउटा प्रक्रियाभित्र आऊ, किनकि हामीले हाम्रो अर्को देशमा जाँदाखेरि त उसको देशको कानुन मानेर हामी छिर्ने हो नि त, उसको कानुनभन्दा बाहिर त हामीलाई दिँदैन नि त। हामी अस्ट्रेलिया जाउँ कि अमेरिका जाउँ कि जुनसुकै देशमा गए पनि र यहाँ भएका सामाजिक सञ्जाल, युट्युब लगायतका हरेक क्षेत्रहरू जुन छन्, यो सामाजिक सञ्जालका आयामहरू, ती आयामहरू सरकारको एउटा इन्फर्म दायराभित्र आऊ। किनकि हामीले हरेक चिजको विषयमा त्यो एउटा फेसबुक आइडी, फेक आइडी, दर्जनौँ आइडी बनाएर एउटा कसैलाई नियतवश आक्रमण गरियो भने हामी उसको विषयमा केही रिसर्चै गर्न नसक्ने, उसको अपराधी को पत्ता लगाउनै नसक्ने गरी त्यो खालको मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट सोसाइटीलाई अराजकतातिर जानु दिनु हुँदैन। यो नियमन गर्ने विधा हो है, यो राज्यको माताहतमा हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ आम नेपालीले बुझ्नुपर्छ होइन। र यो करको दायरामा पनि आउनुपर्छ। नेपालको अर्थतन्त्रलाई हामीले समृद्ध बनाउनुपर्छ, यो करको दायराभित्र आउनुपर्छ। छाडा ढङ्गले जे पनि गर्न पाइन्छ भन्ने कुराको सन्देश हामीले प्रवाह गर्नु हुँदैन। त्यो भनेको यसलाई बेन्ड गर्न खोजेको होइन कि प्रक्रियामा ल्याउन खोजेको। के भयो त, एक दिन, दुई दिन, तिन दिन, चार दिन हामी रोकौँला, तर फेरि पनि त यो त रोक्न निरन्तर रोक्न खोजेको चिज त होइन नि त। यो चिज पनि कतै युवाहरूलाई प्रभोग गर्न खोजियो कि सारा सबै क्षेत्र ब्यान्ड गर्न खोजियो भन्ने कुराको अलिकति नेगेटिभ म्यासेज सम्प्रेषण भयो कि, मलाई लाग्छ यसले यो खालको एउटा सेन्टिमेन्ट एग्रेसिभ रूपमा आयो कि भन्ने पनि अनुमान गर्ने एउटा ठाउँहरू छन्। म संयम हुन, सम्पूर्ण अभिभावकलाई, युवा युवतीहरूलाई संयम हुन र यसरी अब तपाईँहरूका एजेन्डाप्रति सिङ्गो देशले रेस्पोन्स गर्नुपर्छ, हामी त्यसमा अनुभूति गरेका छौँ होइन। यो घटना साह्रै धेरै दुःखद भयो, एउटा कालो दिन जस्तो फिल भएको छ हामीलाई। यति धेरै यति जेन्युन स्कुलका ड्रेसका युवा युवतीहरूको हत्या भएको अथवा मारिएको देख्दाखेरि अब यो मन आज शान्ति छैन हामीलाई कसैलाई पनि। यो दुःखद दिनमा फेरि पनि हामीले संयम हुने, फेरि पनि एउटा चाहिँ फेरि देश सञ्चालन त कसै न कसैले गर्नै पर्छ, सञ्चालन गर्ने प्रक्रिया त भित्रै गर्नुपर्छ, जो भए पनि त्यसको कानुन त लागू गर्नै पर्छ। त्यसर्थ यी विषयवस्तुहरूलाई आत्मसात गर्न मैले र धैर्य धारण गर्न र संयम हुन आग्रह गर्छु।
व्यतिथि भ्रष्टाचार बढिराखेको छ। सरकार हरेक विषयमा सरकारको प्रधानमन्त्री अचाक्लै असंवेदनशील रहेको स्थिति हो र त्यसमा चाहिँ यो सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगाइयो र त्यसपछि भ्रष्टाचार निकै बढ्यो। भ्रष्टाचार र खास गरी यसमा चाहिँ विभिन्न प्रकारका सेटिङहरूबाट देशलाई चलाउने स्थिति बन्यो र माओवादीको नेतृत्वमा भएको सरकारले भ्रष्टाचारको विरुद्धमा चलाएको आन्दोलनलाई पनि यसले देख्न सकेन र जालोमा पारेर चाहिँ ढाल्यो र यसरी अगाडि बढ्ने क्रममा झन पछि झन यो निरङ्कुश शैलीमा यो सरकारले चाहिँ भ्रष्टाचार गरिराखेको कुराप्रति र अहिलेको मान्छेको जीवनशैलीको रूपमा, मान्छेको आफ्नो एउटा पेसाको रूपमा, कनेक्टिभिटीको रूपमा भएको सामाजिक सञ्जाललाई नै बन्द गर्ने जुन यो सरकारले गर्यो त्यसको विरुद्धमा खास गरी नयाँ पुस्ताका अहिलेको चाहिँ जेन–जी भनिन्छ उहाँहरूको एउटा आक्रोश स्वाभाविक थियो र देशव्यापी रूपमा यो एउटा एक प्रकारको जागरण यो प्रकारको आयो र यो कुरालाई संयमताका साथ उहाँहरूको आक्रोश, उहाँहरूको चाहिँ मागलाई सम्बोधन गर्न यो सरकारले सकेन र यसले अझ नसक्ने मात्रै होइन कि यसले पुरै एउटा चाहिँ मानव नरसंहार जस्तो स्थिति सिर्जना गर्यो। भर्खरका चाहिँ विद्यार्थीहरू, बच्चाहरूलाई जसरी चाहिँ अहिले चाहिँ धेरै ठुलो दमन गरियो, यत्रो सङ्ख्यामा अहिले संहार भइराखेको छ। यो कुराले त यो देशलाई कहाँ लिन खोजेको हो यो सरकारले, किन यस्तो भइराखेको छ? त्यस कारणले गर्दा यो बेलामा चाहिँ अब यो खालको स्थिति जो छ यसलाई चाहिँ सम्हाल्नको निम्ति तुरुन्तै यो सरकारले राजीनामा दिनुपर्छ। गृहमन्त्री, सञ्चार मन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएर अहिलेको नयाँ पुस्ताले जे माग गरिराखेको छ त्यो अनुसारको एउटा सामूहिक प्रतिबद्धता सहितको सरकार निर्माण गर्ने तर्फ लाग्नु पर्दछ। त्यस कारणले गर्दा अहिले चाहिँ यो कुरा अहिले सरकारले जे गर्यो, ठुलो दमन गर्यो, यो भर्त्सना योग्य छ।
जेन–जी पुस्ताले आज गरेको प्रदर्शनका क्रममा सरकारले जुन अत्यधिक बल प्रयोग गरेको छ, कैयन सर्वसाधारण नागरिकका छोराछोरीले ज्यान गुमाउनु परेको छ, यो बडो दुःखद कुरा छ। एकजना राजनीतिक कर्मीका हैसियतमा म यो आज भएको प्रदर्शनका क्रममा मृत्यु हुनुभएका सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। उहाँहरूको परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। करप्सन रोक्ने माग गर्दै लामो समयदेखि अभियान चलाइरहेका खास गरी जेन–जी पुस्ताका भाइबहिनीहरूले जुन किसिमले सडकमा उत्रिने अवस्था बन्यो, खास गरी सोसल मिडियामा गरिएको प्रतिबन्धपछि जुन किसिमको यो पुस्ताका प्रतिनिधिहरू सडकमा आइपुग्ने अवस्था बन्यो, यसलाई सरकारले राम्रोसँग डिल गर्न नसक्दा, यसलाई नजरअन्दाज गर्दै गर्दा आजको दुःखद घटना भएको छ। आजको घटनामा आदेश दिने काठमाडौँका सिडिओ, गृह मन्त्रालय, गृह प्रशासन र प्रधानमन्त्री यसका जवाफदेही छन् र यसका दोषी छन्। यो अवस्थामा तत्काल प्रधानमन्त्रीले सरकारबाट राजीनामा दिने, गृहमन्त्रीले राजीनामा दिने र नेपाली कांग्रेसको समेत यो सरकारमा सहभागी भएको अवस्थामा नेपाली कांग्रेसले सरकारबाट फिर्ता हुने निर्णय गर्छ। र जुन नयाँ पुस्ता, जुन जेन–जी पुस्ता अहिले सडकमा आइरहेको छ, यो जेन–जी पुस्तासँग संवाद गर्नका लागि उसको भाषा बुझ्ने, उनीहरूको भाषा बुझ्ने पार्टीभित्रको त्यो खालको युवा पुस्तालाई खटाओस् र नयाँ ढङ्गले सोचोस्। होइन भने भ्रष्टाचारको विरुद्धमा सडकमा आइरहेको यो पुस्ता अब त्यत्तिकै छोड्दैन, छोड्नु पनि हुन्न। पार्टीभित्र यो जुन खालको पार्टीभित्र पनि पार्टीभित्रका तमाम देशभरका नेता कार्यकर्ता जसरी यो विषयमा चिन्ता व्यक्त गरिरहेका छन्, यो चिन्तालाई पार्टीले समयमै राम्रोसँग नबुझ्ने हो भने यसको दूरगामी प्रभाव पार्टीभित्र जुन ढङ्गले पर्नेवाला छ, यसको बारेमा पार्टीले तत्काल सोचोस्।